यहाँ आउनु त, यता आउनु न, यता आउनु, केही हुन्न के।
माइनिङ गरेको छ, तलै जस्तो माइनिङ गरेर मान्दैन पछि
फोर्स लगाएर निकाल्दैन।
04 सर्कल 4 311 पनि त्यो चाहिँ माइनिङ गरिरहेको छ, 317 गरिरहेको छ, मानिरहेको छ, अब निकालिसकेको छ।
फोर भन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ, होइन।
माइनिङ गरेको छ, तलै जस्तो माइनिङ गरेर मान्दैन पछि 04 सर्कल 4। बल्खु सर सुकुम्बासी सर, तपाईँ सुकुम्बासी आउँछ। पानी पस्न सुरु गरेको छ, पसेका छैन, अब पानी पस्न सुरु गरेको छ। अब लगभग 1 फिट जति भइसक्यो सर। अब बिहानदेखि भने 10 फिट भनिसक्यो। 311 पनि त्यो चाहिँ माइनिङ गरिरहेको छ, 317 गरिरहेको छ, मानिरहेको छैन, अब निकालिसकेको छ। त्यो पनि अब थोरै छ देख्नलाई होइन, त्यो राति डुब्छ, त्यो त्यहाँकै
फोर्स लगाएर निकाल्दैन।
फलफुल माइनिङ केबाट आएको सर? फलफुल हिजो रातिबाट सबै
यता जानुहोस् त,
एकैजना, तपाईँ मात्रै होइन, एकैजना।
रतन भाइ।
अगाडिको दृश्य बल्खुको हो। बल्खु चोकमा आसपासमा रहेको त्यहाँबाट उद्धार गर्नुपर्ने व्यक्तिहरूलाई लिन यति बेला प्रहरी गएको छ, उद्धारको टिम गएको छ। विशेष गरी
उहाँले धेरै गर्नुभएको हो। यहाँ अब जस्तो कपडा
बोल्नु
कडा करेको छ सर, हामीले माइकिङ पनि गरेको हो। मान्छे छैन सर, मान्छे घर पनि पछि पछि भनेर सामान अलिअलि राखेको।
देख्ने चाहिँ कहाँबाट हो?
बल्छी खोज्नु बल्छी त यहाँबाट माथि चढेपछि माथि गाडी जाँदैन। अगाडिबाट हेर्नु त सकिन्छ। पर्दैन, टाढाबाट हेर्न पाइन्छ।
यहाँ आउनु त, यता आउनु न, यता आउनु, केही हुन्न के, आउनु न। छोड्नु छोड्नु त। अब यो केही बाँकी रहँदैन, सबै लगिसक्यो।
यहाँ बस्न उचित पनि छैन सर, गाडी
गाडी घुमाऊँ, गाडी घुमाउँ, गाडी घुमाउँ, गाडी घुमाउँ।
विभिन्न ठाउँमा जुन समस्या आउने चाहिँ देखिएको छ, त्यसैको लागि हामीले यो विपद व्यवस्थापनको लागि हामीले सडक, सिँचाइ र हाम्रो मौसम विभागलाई बोलाएर हामीले मिटिङ राखेका थियौँ। र यो संरचनाहरू विभिन्न ठाउँमा हाम्रो भएका संरचनाहरूलाई कसरी व्यवस्थित रूपले बचाएर राख्ने र आम जनसमुदायलाई एउटा सुरक्षित कसरी राख्ने र त्यसको सूचना कसरी प्रवाह गर्ने भन्ने विषयमै रह्यो। र विशेष गरेर आज हाम्रो चाहिँ यो बेलुकाको 5 बजेपछि 9-10 बजे पछि भोलि बिहान 8-9 बजीसम्म चाहिँ एकदमै ठुलो पानी पर्छ भन्ने मौसम विभागको चाहिँ यो फोरकास्ट रहेको हुनाले आज राति चाहिँ काठमाडौँमा अझ धेरै पानी पर्छ। त्यसको लागि नदी किनारमा बस्ने चाहिँ आम जनसमुदायलाई सतर्क रहन र त्यहाँबाट चाहिँ एकदमै सतर्क रहेर चाहिँ आफ्नो ज्यानको धनको सबै सुरक्षित हिसाबले राख्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। र नदी किनारमा कुनै किसिमको चाहिँ घटनाहरू घट्यो, चाहिँ संरचनाहरू भत्क्यो भने हामीले इमिडिएटली हाम्रो चाहिँ साथीहरूलाई स्ट्यान्ड बाई राखेका छौँ। विभिन्न संरचनाहरू चाहिँ भत्किन सक्छन्, हाम्रो सडकदेखि लिएर सिँचाइदेखि लिएर हाइड्रो पावर, हाम्रो विद्युतदेखि लिएर सबैलाई हामीले सतर्क राख्नलाई तत्तत निकायमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यो स्ट्यान्ड बाई हाम्रो कर्मचारी साथीहरू इक्विपमेन्टहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। र हाइवेहरूमा पनि अहिले कुनै पनि ठाउँमा कुनै समस्या भयो भने त्यसलाई तत्काल समाधान गर्ने हिसाबले हामीले निर्देशन दिएका छौँ। सिँचाइका विभिन्न ठाउँहरूमा सिँचाइले गर्नुपर्ने र डुबानका बाढीले डुबान हुने क्षेत्रहरूमा पनि हरेक ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। कुनै बाढी आएर हाम्रो चाहिँ जुन सुरक्षित क्षेत्रभन्दा बढी बाढी आयो भने त्यसलाई सूचना प्रवाह गर्ने, आम पब्लिकलाई चाहिँ सूचना दिएर त्यसलाई रेस्क्यु गर्ने विषयहरूमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरेर हाम्रो केही प्रोजेक्टहरू नदी किनारमै छन्, धेरै ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिनदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू काम भइरहेछन् र नदी किनारमा भएका प्रोजेक्टहरूको इक्विपमेन्टहरूलाई बचाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यहाँको संरचनालाई बचाउनु पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता सुरक्षित नभएको, सुरक्षित छैन भने त्यसलाई सुरक्षित स्थानमा सार्ने र त्यसलाई सुरक्षित बनाउने काममा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। र विशेष गरेर आज रातिको लागि, आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत यो गण्डकी प्रदेशमा का विभिन्न जिल्लाहरूमा एकदमै चाहिँ धेरै रिस्क जोखिम छ भन्ने हाम्रो मौसम विभागको प्रोजेक्सन छ। र भोलिबाट फेरि चाहिँ उता पूर्वतिर लाग्छ, पूर्वतिर चाहिँ बढी पानी पर्ने देखाएको छ।
र पर्सिबाट सोमबारबाट चाहिँ हाम्रो नेपालबाट यो बाढी चाहिँ यो मौसम चाहिँ बाहिरिने चाहिँ भनेर प्रोजेक्सन गरेको हुनाले यो पाँचवटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ। धन्यवाद।
जोखिम कस्तो छ मतलब यो पोहोरको हामीले देखेका थियौँ, पोहोरभन्दा यो वर्षको जोखिम कतिको उच्च छ या न्यून छ, के छ?
जोखिम पोहोरभन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ होइन। अब किनभने यो पटकको चाहिँ मौसम प्रोजेक्सन चाहिँ उहाँहरूले पोहोरको भन्दा पनि बढी आउन सक्छ भन्ने पनि उहाँहरूको छ। अब कसरी चाहिँ यो पानी वर्षा चाहिँ एकै ठाउँमा एकैचोटि चाहिँ कन्सन्ट्रेटेड वर्षात भइदियो भने त्यहाँ त्यसले अझ बढी जोखिम हुन्छ। अब त्यसलाई अलिकति स्प्रेड भएर अलिकति त्यसलाई त्यो टाइमिङको पनि इम्पोर्टेन्ट हुन्छ र जस्तोसुकै भए पनि जोखिम हो, जोखिम हुनसक्छ। त्यो भएको हुनाले सतर्क रहनलाई चाहिँ हामीले अनुरोध गरेका छौँ।
यो प्रमुख कारण चाहिँ के होला? यो बङ्गालको खाडी नै हो या त फेरि
अनि प्रमुख कारण त यहाँ मौसमविदहरूले भनिसकेका छन् होइन। बङ्गालको खाडीबाट जुन आएको छ मौसम नेपालमा अहिले पसेको छ, त्यो चाहिँ एकदमै ठुलो बर्सात हुने टाइपको छ भनेर उहाँले भन्नुभएको छ। त्यही हिसाबले चाहिँ हामी सतर्कता।
मन्त्रीजीले पोलिटिकल क्वेसन गर्नु भएन।